एकचोटि यो बुझ्नको लागि नेपाली काङ्ग्रेसको एउटा इतिहास पल्टाएर आउँ। नेपाली काङ्ग्रेस त्यही पार्टी हो जसले 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि सशस्त्र सङ्घर्ष घोषणा गरेको थियो र सशस्त्र सङ्घर्षमा लागेको पनि थियो। त्यस लगत्तै बनेको नेपालको सरकारमा नेपाली काङ्ग्रेसका आधी जति प्रतिनिधिहरू थिए। अनि नेपालको इतिहासमा जनताको छोरोबाट प्रधानमन्त्री बन्ने पहिलो मान्छे मातृका प्रसाद कोइराला थिए, त्यो पनि नेपाली काङ्ग्रेसको सभापति। त्यसपछि नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्, उनी पनि नेपाली काङ्ग्रेसका सभापति थिए। नेपाली काङ्ग्रेस इतिहासमा मात्र एउटा मात्र पार्टी हो जसले तीनचोटि बहुमत ल्याएको छ, एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि ल्याएको छ। तर फेरि यत्रो तीनचोटि बहुमत ल्याउँदै गर्दा पनि अहिलेसम्म एउटा पुरो टेन्योर, 5 वर्षको टेन्योर एकचोटि पनि कम्प्लिट गर्न सकेको छैन। अनि यो नेपाली काङ्ग्रेस पार्टीलेको इतिहास यसरी हेर्दाखेरि हामीलाई के थाहा हुन्छ भन्दाखेरि, हो ऊ प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पद्धति मान्ने पार्टी हो, तर ऊभित्रको कलह, गुटबन्दी अहिलेको नयाँ कुरा होइन, यो पुरानै खेल हो, पहिलेदेखि चलिआएको कुरा हो। अनि अहिले पनि त्यही हुन आँटेको छ।